Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले राष्ट्रिय सभा निर्वाचनका लागि भागबण्डा गरेर उम्मेदवार टुङ्गो लगाएका छन्। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र रामबहादुर थापाबीच भागबण्डा गरेर उम्मेदवार तय गरिएको हो। उम्मेदवारी दर्ताका लागि आइतबारको मिति तय भइसकेको छ। पूर्व एमालेबाट 9 र पूर्व माओवादीबाट 7 जना तय गरिएपछि सातै प्रदेशका आफ्नै अनुकूलका नेताहरूको नाम प्रस्तुत गरिएको थियो। बिहिबार 16 जनाको नाम अध्यक्ष ओलीले प्रस्ताव गरेका थिए। ती नाममा अन्य नेता सहमत हुन नसकेपछि शुक्रबार केही नाम थपघट गरेर सचिवालय बैठकले पास गरेको हो। नेता वामदेव गौतम र ईश्वर पोखरेलले भने भाग पाएका छैनन्। नेकपाले प्रदेश नम्बर 1बाट पूर्व एमालेबाट इन्दु गौतम र देवेन्द्र दाहाल तथा पूर्व माओवादीबाट गोपी आछमीलाई उम्मेदवार बनाएको छ। यीमध्ये गौतम र दाहाल ओली निकट हुन् भने आछमी प्रचण्ड निकट हुन्। प्रदेश नम्बर 2मा ओली समूह निकट तुलसा दाहाल र प्रचण्ड समूहका निकट राधेश्याम पासवानलाई उम्मेदवार बनाइएको छ। प्रदेश नम्बर 2मा नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग तालमेल गरेका कारण अन्य दुई उम्मेदवार राजपालाई छाडेको छ। त्यसैगरी प्रदेश नम्बर 3बाट माधव कुमार नेपाल समूहका निकट बेदुराम भूषाललाई उम्मेदवार बनाइएको छ। प्रदेश नम्बर 3बाटै नारायण काजी श्रेष्ठ समूह निकट गङ्गा बेलवासीलाई पनि उम्मेदवार बनाइएको छ। अहिलेसम्म राजनीतिक लाभ नलिएका भूषाल यसअघि पनि उम्मेदवार थिए, तर रामबहादुर थापालाई जिताउनु पर्ने भएकाले उनले उम्मेदवारी फिर्ता गराइएको थियो। गण्डकी प्रदेशबाट नारायण काजी श्रेष्ठ आफै उम्मेदवार भएका छन्। श्रेष्ठ यसअघि प्रतिनिधि सभा निर्वाचनमा गोर्खामा डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। यस्तै ओली समूहसँग निकट भगवती न्यौपानेलाई पनि गण्डकी प्रदेशबाट उम्मेदवार बनाइएको छ। गत स्थानीय निकाय निर्वाचनमा मेयर पदमा उम्मेदवार दिएकी उनी पराजित भएकी थिइन्। प्रदेश नम्बर 5बाट माधव नेपाल समूहबाट विमला घिमिरे र ओली समूहबाट गोपाल भट्टराईलाई उम्मेदवार बनाइएको छ। त्यसैगरी प्रचण्ड समूह निकटका जगप्रसाद शर्मालाई उम्मेदवार बनाइएको छ। घिमिरे हाल नेकपाकी केन्द्रीय सदस्य हुन्। उनी यसअघि स्थानीय तहको निर्वाचनमा पराजित भएकी थिइन्। कर्णाली प्रदेशबाट रामबहादुर थापा बादल निकट समूहका मायाप्रसाद शर्मा र ओली समूह निकट सुमित्रा विशीलाई उम्मेदवार बनाइएको छ। शर्माले यसअघि प्रदेश कमिटीमा वरीयता नमिलेको भन्दै राजीनामा दिएका थिए। पार्टीले अर्को पटक न्याय गर्ने बताउँदै उनको राजीनामा फिर्ता गराएको थियो। सुदूरपश्चिम प्रदेशबाट माधव नेपाल समूहका शारदा भट्ट र प्रचण्ड समूहका तारामान सुवारलाई नेकपाले उम्मेदवार बनाएको छ। आगामी फागुनदेखि रिक्त हुने राष्ट्रिय सभा सदस्य पदका लागि माघ 9 गते निर्वाचन हुँदैछ। राष्ट्रिय सभाका 18 जना सांसदको 2 वर्ष कार्यकाल सकिन थालेपछि निर्वाचन आयोगले ती स्थानका लागि निर्वाचन गर्न लागेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने नेकपा सचिवालयको निर्णयमा पार्टीका प्रदेशसभा सदस्यले आपत्ति जनाएका छन्। प्रदेशसभाले गर्ने निर्णयमा पार्टी केन्द्रबाट हस्तक्षेप भएको आरोप उनीहरूको छ। शुक्रबार र शनिबार प्रदेश संसदीय दलको बैठकमा बोल्ने कतिपय सदस्यहरूले भने पार्टी सचिवालयको निर्णय मान्न बाध्य हुनु परेको गुनासो गरेका छन्। बैठकमा शुक्रबार बोलेका 17 जना प्रदेशसभा सदस्य मध्ये अधिकांशले पार्टीको निर्णयको विरोध गरेका थिए। शनिबार पनि 3 जना सदस्यले पार्टी निर्णयको विरोध गरेका छन्। प्रदेशसभा सदस्य राजेन्द्र पाण्डेले संविधानले व्यवस्था गरेको अधिकार प्रदेशसभाले स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाउनुपर्ने बताए। अष्टलक्ष्मी शाक्य, केशव स्थापित, राजेश शाक्य लगायतले पनि सचिवालयको निर्णय सहजै मान्ने पक्षमा छैनन्। अर्का सदस्य विनोद कुमार खड्काले कम्युनिस्ट पार्टीको कार्यकर्ता भएपछि केन्द्रको निर्णय मान्नै पर्ने बताए। कम्युनिस्ट पार्टीमा खुला छलफल हुन्छ, तर हामी निर्णयमा पुग्दा एकमत हुन्छौँ, नेकपाका मुख्य सचेतक रामेश्वर फुयालले भने। प्रदेशसभामा हामी प्रदेशको स्थायी राजधानी र नामको एकमत भएर जानेछौँ। अर्की सदस्य जुनेली श्रेष्ठले पार्टीकै तर्फबाट सांसदको हैसियतमा पुगेपछि पार्टीको निर्णय मान्न बाध्य हुनुपर्ने बताइन्। नेकपाका 80 जना प्रदेशसभा सदस्य मध्ये 62 जनाले बोल्न नाम टिपाएका छन्। आइतबार बिहान 10 बजेदेखि पुनः बैठक सुरु हुन्छ। 22 जनाले बोल्न बाँकी छ। प्रमुख सचेतक फुयालले भने अरू माननीयले बोल्न नाम टिपाउनु भएन भने भोलिसम्म हाम्रो संसदीय दलको एउटै धारणा बनाउनेछौँ।
पार्टी केन्द्रको निर्णय विरुद्ध प्रदेशसभा सदस्यहरूले बोल्न थालेपछि नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा प्रदेश नम्बर 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्य, मुख्यमन्त्री डोरमणि पौडेल लगायतलाई बोलाएर सचिवालयको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएका थिए। तर प्रदेश इन्चार्ज शाक्यले सहजै कार्यान्वयन गर्न सकिने बताएपछि प्रदेशसभा सदस्यहरूको धारणा बुझ्न नेकपा संसदीय दलको सबैलाई बोल्ने अवसर दिएको प्रदेश सरकारका एक मन्त्रीले बताएका छन्। प्रदेश 3 को हिउँदे अधिवेशन स्थायी राजधानी र नामकरणमै अन्यलले बस्न सकेको छैन। मुख्यमन्त्री डोरमणि पौडेलले पुस 21 गते स्थायी राजधानीका विषयलाई प्रदेशसभामा प्रवेश गराउने र 22 गते मतदान प्रक्रियाबाट टुङ्गो लगाउने पक्षमा छन्। तर कतिपय नेताले भने यसबारे प्रदेशसभामा बोल्न पाउने माग राखेका छन्। नेताहरूबीच फरक धारणाका कारण हामीले सबै कुरा सुन्न चाहेका छौँ, मुख्य सचेतक फुयानले भने सबै माननीयले बोलेपछि कसरी जाने भन्ने निर्णय हुन्छ, सोही आधारमा कार्यव्यवस्था परामर्श समितिबाट कार्यसूची तय हुने उनको भनाइ छ। पुस 21 गते कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने तयारी रहेको छ। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 3 संसदीय दल नेकपा प्रदेश संसदीय दलको निर्णय कुरेर बसेको छ। काङ्ग्रेस संसदीय दलले प्रदेशसभा सदस्यहरूलाई स्थायी राजधानी र नाम टुङ्गो लगाउन स्वतन्त्रता दिने निर्णय गरिसकेको छ। दुई तिहाई मत नेकपाकै भएकाले उनीहरूको भूमिका कस्तो हुन्छ हेरिरहेका छौँ, काङ्ग्रेस प्रदेश संसदीय दलकी प्रमुख सचेतक राधा घलेले भनिन्। हामी नेकपा सचिवालयले गरेको निर्णय स्वीकार गर्न सक्दैनौँ, तर हाम्रै पार्टीका केन्द्रीय सभापति प्रधानमन्त्री हुँदा हेटौँडालाई अस्थायी राजधानी तोकेकोले हेटौँडा राजधानी हुँदा हामीलाई समस्या छैन, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमाले र माओवादी बीच 3 जेठ 2075मा पार्टी एकता भएको अर्को दिन दुवै अध्यक्ष ओली र प्रचण्ड पहिलो धुम्बाराई र त्यसपछि पेरिस डाँडा गएर पार्टी केन्द्रीय कार्यालयको अवलोकन गरे। धुम्बाराईमा प्रचण्डको कार्यकक्ष बनेको थिएन, त्यसैले प्रचण्डलाई ओलीकै कार्यकक्षमा कुर्सी राखियो र यस्तै अवस्था पेरिस डाँडामा पनि भयो। लगत्तै धुम्बाराई र पेरिस डाँडामा दुवै अध्यक्षका भिन्दा भिन्दै कार्यकक्ष बने। धुम्बाराईको आफ्नो कार्यकक्षमा बेला बेला ओली र प्रचण्ड जान्छन्, तर पेरिस डाँडामा ओलीको कार्यकक्ष बनेको 19.5 महिना भयो, ओली एक पटक पनि कार्यकक्षमा पुग्न सकेका छैनन्। पार्टी एकतापछि प्रचण्ड 3-4 पटक मात्र पेरिस डाँडाको कार्यकक्षमा पुगेका छन्। त्यसैले पेरिस डाँडामा रहेको ओली र प्रचण्डको कार्यकक्ष ताल्चा लगाएर राखिएको छ। मुसाले कुर्सी, टेबुल, सोफा र सोफा बिगार्यो कि भनेर कहिलेकाहीँ कोठा खोलेर कर्मचारीले हेर्छन् र सरसफाई गरेर फेरि ताला लगाउँछन्। नेकपा केन्द्रीय कार्यालय धुम्बाराई र पेरिस डाँडामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णुप्रसाद पौडेल तथा प्रवक्ता नारायणकाजी श्रेष्ठको कार्यकक्ष छ। अध्यक्ष प्रचण्ड, महासचिव पौडेल र प्रवक्ता श्रेष्ठ कहिलेकाहीँ पेरिस डाँडामा पुग्ने गरे पनि अर्का अध्यक्ष ओली भने एकपटक गएपछि दोहोऱ्याएर पुगेका छैनन्। अध्यक्ष ओली र प्रचण्डको कार्यकक्षमा प्राय ताला झुन्डिएको हुन्छ। पार्टीको कार्यक्रममा ओली धुम्बाराई जाने गरे पनि पेरिस डाँडाको आफ्नो कार्यकक्षमा भने दोहोऱ्याएर छिरेका छैनन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 3 जेठ 2075मा राष्ट्रिय सभागृहमा एकीकरणको घोषणा गरिएपछि 4 जेठमा अध्यक्ष ओली र प्रचण्डले धुम्बाराई र पेरिस डाँडामा एउटा कार्यालय संयुक्त रूपमा अवलोकन गरेका थिए। त्यसबेला प्रचण्डको कार्यकक्ष पहिलेकै थियो, ओलीको कोठा मात्रै थियो। ओलीका लागि तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराई बस्ने कोठा खाली गरिएको थियो, तर कुर्सी टेबुल बनेका थिएनन्। त्यस दिन ओली र प्रचण्ड दुवैले कार्यकक्ष हेरे, तर दुवैजना केही बेर एकै ठाउँ कुर्सी राखेर प्रचण्डको कार्यकक्षमा बसे। दुवै ठाउँमा कार्यालय भएकाले एकातापछि पेरिस डाँडाका नेताहरूको कम उपस्थिति हुने गरेको तत्कालीन माओवादी पार्टी कार्यालयका मुख्य सचिव एवं नेकपा केन्द्रीय सदस्य प्रहलाद बुढाथोकीले बताए। पार्टी कार्यालय अवलोकनका दिन अध्यक्ष, महासचिव, प्रवक्ता लगायतका नेताहरू आउनुभयो, आफ्नो कार्यकक्षमा एकछिन बस्नुभयो, कोठा कोठा हेर्नुभयो, पुस्तकालय अवलोकन गरेर जानुभयो। बुढाथोकीले भने अध्यक्ष ओली दोहोऱ्याएर आउनुभएको छैन। अध्यक्ष प्रचण्ड 3-4 पटक भन्दा बढी आइसक्नुभयो। महासचिव र प्रवक्ता भने प्राय आउने गरेको उनले बताए।
पार्टी एकता हुँदा दुवै केन्द्रीय कार्यालयमा दुवै अध्यक्षका लागि कार्यकक्ष राख्ने निर्णय गरिएको थियो। त्यसै अनुसार पेरिस डाँडामा ओली र प्रचण्डको कार्यकक्ष बन्यो, तर आफ्नो कार्यकक्ष बनेको झन्डै 20 महिना हुन लाग्दा समेत ओली एकपटक पनि पेरिस डाँडामा गएका छैनन्। अहिले नेकपाले धुम्बाराहीमा केन्द्रीय कार्यालय तथा पेरिस डाँडामा केन्द्रीय विभाग र जनसङ्गठनहरूको सम्पर्क कार्यालयका रूपमा प्रयोग गर्दै आएको छ। धुम्बाराही स्थित कार्यालयमा अध्यक्षद्वय वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल, महासचिव विष्णु पौडेल, प्रवक्ता नारायण काजी श्रेष्ठ सहित 9 सदस्यीय सचिवालयका सबै नेताको फरक फरक कार्यकक्ष छ। धुम्बाराहीमा तेस्रो तल्लामा दायाँतिर प्रचण्ड र बायाँतिर ओलीको कार्यकक्ष छ भने बीचमा वेटिङ कक्ष छ। दुवै अध्यक्षको कार्यकक्ष बीचमा रहेको वेटिङ कक्षमा नेकपाले सचिवालय बैठक गर्दै आएको छ। तर पार्टी एकता यता प्रचण्डको अध्यक्षतामा 3 पटक धुम्बाराहीमा सचिवालयको बैठक बस्दा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली भने सहभागी भएका छैनन्। अध्यक्ष प्रचण्डले पनि निवासलाई नै भेटघाटमा प्रयोग गर्दै आएकाले बैठक र अत्यावश्यक काममा बाहेक धुम्बाराहीमा केन्द्रीय कार्यालय धेरै कम पुग्छन्। कार्यालयमा महासचिव मात्र नियमित जस्तो आउनुहुन्छ, धुम्बाराही स्थित कार्यालय सचिव श्रीराम ढकालले भने। अन्य सबै नेताहरू प्राय व्यस्त भएर होला कमै आउनुहुन्छ। त्यसैले अध्यक्षहरूको कार्यकक्ष पनि आएको बेला मात्र खोलिन्छ, अघि पछि तालचा लगाएरै बन्द गरिएको हुन्छ। नेकपाले पार्टीका केन्द्रीय कार्यक्रम र बैठकहरू धुम्बाराही र जनवर्गीय सङ्गठन विभागीय कार्यक्रमहरू पेरिस डाँडामा गर्दै आएको छ। पेरिस डाँडा स्थित नेकपा कार्यालयको दोस्रो तलाको पश्चिमतिरका दुई अलग अलग कोठामा अध्यक्षको कार्यकक्ष बनाइएको छ। अध्यक्ष ओली र प्रचण्डको कार्यकक्षमा सोफा, टेबुल, दराज, भित्तामा राखिएका मार्क्स, एङ्गेल्स, लेनिन र माओका तस्बिर एउटै राखिएको छ, तर सोफा, टेबुल, दराजको रङ भने फरक छ। प्रचण्डको रातो र ओलीको कालो। अध्यक्ष ओली प्रचण्डका अतिथि कुनै कोठामा रातो र खैरो रङमा सोफा राखिएका छन्। नेकपा विदेश विभागका प्रमुख माधव कुमार नेपालको पेरिस डाँडामा कार्यकक्ष बनाइए पनि बाहिर नेम प्लेस राखिएको छैन। नेता, कार्यकर्ता र सांसदहरूले भेट्न मात्रै होइन, समस्या सुनाउन समेत नपाएको भन्दै व्यापक आलोचना गरिएपछि प्रधानमन्त्री ओलीले सचिवालय मार्फत सम्पर्कमा रहन जनगुनासो सुन्नका लागि नियमित कार्यतालिका नै बनाए। 13 असार 2075मा प्रधानमन्त्री ओलीका तत्कालीन प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले महिनाको 1 गते धुम्बाराही र 15 गते पेरिस डाँडा कार्यालय पुगेर बिहान 11 देखि दिउँसो 3 बजेसम्म नेता कार्यकर्ता भेट्ने कार्यतालिका नै सार्वजनिक गरे। त्यसपछि कार्यतालिका अनुसार उनी एक पटक धुम्बाराही पुगे। त्यसयताको 1.5 वर्षमा भने कार्यतालिका लागू हुन सकेको छैन। प्रधानमन्त्रीज्यू व्यस्त बन्नु भएकाले पनि कार्यतालिका अनुसार भेटघाट हुन सकेन, प्रधानमन्त्री ओलीका तत्कालीन प्रेस संयोजक चेतन अधिकारीले भने।